Thank you very much. तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि सिक्किमदेखि फेरि आउनुभयो, दोहोऱ्याएर आउनुभयो र पहिलेको क्लासबाट, पहिलेको साधना शिविरबाट धेरै अनुभव अनुभूतिहरू सँगाल्नुभयो होइन।
गुरुदेवलाई पनि। हजुर
अनि त्यस पछाडि फेरि पुनः दीक्षाको लागि पुनः आउनुभयो, गेन्डम सिक्नको लागि, जुन रियल गेन्डम सिक्नको लागि, त्यसै गरी पास्ट लाइफ रिग्रेसन पूर्वजन्मको यात्रामा लैजानको लागि र अरू थुप्रै तान्त्रोक्त साधनाहरू जुन गुप्त साधनाहरू थिए त्यो साधनाहरू सिक्नको लागि आउनुभयो र अहिले यसलाई पनि तपाईँले पुरा गर्नुभयो। र कस्तो अनुभव अनुभूति भइरहेको छ के बताउनुहुन्छ आफ्नो शब्दमा?
हजुर।
हजुर।
म सिक्किम रम्फू माझीटारबाट आएको र पहिला पनि म इन्टरनेसनल हेप्नोसिस एकाडेमीको मिसमेरिजम र
National hypnosis academy.
national hypnosis Academy बाट पहिला पनि मैले मिसमेरिजम र हेप्नोटाइज र हेप्नोसिस र सिकेर मैले गएको थिएँ र तारा साधना पनि मैले लगेको थिएँ र मैले त्यो तारा साधना पनि गरेँ र धेरै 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 अनुभव र मेरो जीवन नै चेन्ज भयो। म पास्ट लाइफमा पनि गएँ त्यति बेला र म जब पास्ट लाइफमा गएँ त्यहाँदेखि चाहिँ मलाई मेरो जीवन नै अर्को भयो र गुरुदेवलाई धेरै धेरै प्रणाम।
हजुर, आशीर्वाद।
अनि अर्को फेरि तपाईँको ग्यान्डेम 5 सम्म लिएँ र अनि पास्ट लाइफ पनि लिएँ र फेरि गुरुदेवसँगको आशीर्वाद मैले गणेश, भैरव, काली र सपनेश्वरी फेरि मैले आज गुरुदेवले मलाई दिनुभयो। धेरै धेरै कोटि कोटि प्रणाम।
आशीर्वाद।
उहाँलाई मेरो हृदयबाट भन्नु केही पनि छैन। यहाँभन्दा महान गुरु हामीले पूर्वजन्ममा मेरो आमा बाउले केही पूर्व माने राम्रो काम गर्नुभएको थियो र आज मैले पाएँ र मैले आज यो साधनाहरू लिएर जाँदैछु र यसलाई पनि जस्तो प्रकारले मैले तारा साधना गरेर अनुभव पाएको थिएँ म त्यसरी नै यसको पनि साधना गर्छु राम्रोसँग।
माताको दर्शन भएको थियो, भगवती तारा माको।
माताको दर्शन पनि भएको थियो, भगवती तारा माको र आशीर्वाद पनि पाएको थिएँ। तर मैले त्यति बेला अलिकति गणेश साधना गरेको भए चाहिँ म तारा पुरै पाउँथेँ, तर मैले पाइनँ, अब अलिक मिस्टेक भयो। फेरि पनि म त्यसलाई दोहोऱ्याउने छु र राम्रोसँग गर्नेछु र गुरुदेवलाई चाहिँ मेरो कोटि कोटि प्रणाम र मेरो परिवारकै तर्फबाट उहाँलाई कोटि कोटि प्रणाम। र जसले पनि यो भिडियोहरू हेर्छ, सुन्छ, उहाँहरूले पनि बुझिदिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूलाई चाहिन्छ भने म जस्तै व्यक्ति बन्नु छ भने आउनुहोस्, कन्सल्ट गर्नुहोस् र लिने इच्छा छ भने लिनुहोस्।
हुन्छ, ल धेरै धेरै आशीर्वाद। अझै साधना पथमा अझ अगाडि बढ्नुहोस्, तन्त्रको उच्चतम स्थितिसम्म प्राप्त गर्नुहोस् र मोक्षको मार्ग प्रशस्त गर्नुहोस्। लोभ लालच अझै त्योभन्दा पनि माथि उठेर, अष्टपासबाट माथि उठेर तन्त्रको त्यो अनुत्तर पदसम्म प्रवेश गर्न सक्नुहोस्। तपाईँलाई यही आशीर्वाद छ। धेरै धेरै आशीर्वाद।